पीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 20 गते बुधबार, तदनुसार सन् 2019 नोभेम्बर 6 तारिक, कार्तिक शुक्ल पक्ष नवमी तिथि, धनिष्ठा नक्षत्र, वृद्धि योग, तैतिलकरण, आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज कुष्माण्ड नवमी। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कसरी बित्ला त? यहाँहरू सबैलाई मनमा जिज्ञासा छ। तिनै जिज्ञासाको समाधान गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले तपाईमा एक प्रकारको आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। मनमा विभिन्न प्रकारका चाहिँ भनौँ चञ्चलता अत्यन्त धेरै नै रहेको देखिन्छ। मेरो मनले खोजेको के हो भन्ने तपाईँले आफैले निर्णय गर्न सक्न पनि गाह्रो पर्ने देखिन्छ। दर्शकवृन्द, तसर्थ अलिकति विवेकपूर्ण तरिकाले हरेक काम गर्नुहोस्। व्यापार व्यवसाय राम्रो रहेको छ। यात्रामा पनि फलिफाप हुने देखिन्छ। सन्तान पक्षबाट पनि राम्रो सन्तुष्टि मिल्नेछ। धर्मकर्ममा चाहिँ आजको दिन धेरै खर्चने पनि देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा एक प्रकारको परिवर्तन चाहिँ भनौँ हुने देखिन्छ। अर्थात् तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कामलाई चटक्क छोडेर अर्को काममा प्रवेश गर्ने, त्यसबाट विशेष फाइदा लिन खोज्ने पनि देखिन्छ। आज मान सम्मान पनि त्यत्तिकै रूपमा हुने देखिन्छ। जग्गा जमिनबाट केही फाइदा हुनेछ भने यदि तपाईँले पार्टनरमा कुनै काम गर्दै हुनुहुन्छ, जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ अलिकति मित्रघात हुने देखिन्छ, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी आफूले गरेको कर्मप्रति त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। साथीभाइहरूको राम्रो सहयोग प्राप्त गरे तापनि कसको भाव कस्तो भनेर बुझ्ने क्षमतामा कमी हुँदा पछुताउनु पर्ने देखिन्छ। अरूलाई धेरै गरेको अनुभव त हुनेछ, तर अरूलाई गरे अनुसारको आफूलाई गर्ने सहयोगी हात प्राप्त गर्न भने गाह्रो पर्ने देखिन्छ। आज अन्य पक्ष मध्यम खालको रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी चन्द्रमाको प्रभावले तपाईमा एक प्रकारको हिम्मत प्रशस्त मात्रामा बढेर जाने देखिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। लेखन यात्रा अत्यन्त सफल रहेको अनुभव पनि तपाईलाई हुने देखिन्छ। आज कृषि पशु चौपायाबाट पनि राम्रो फाइदा हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको मान सम्मान प्राप्त गर्न सक्ने क्षमता वृद्धि भएको अनुभूति हुनेछ। व्यापार व्यवसायबाट सोचे जस्तै लाभ मिल्ने देखिन्छ। पारिवारिक सदस्यमा केही अस्वस्थ बढ्नाले अनावश्यक खर्च बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, होस पुर्याउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा पनि एक प्रकारको जोस जागर प्रशस्त मात्रामा बढेर गएको छ। नाक, कान र घाँटीको समस्याले दुःख दिने देखिन्छ। आज होस पुर्याउनु पर्ला। खानपानमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। आज कसैलाई आज केही पैसा दिनुहुन्छ अथवा केही दिनुहुन्छ भने त्यो फर्किन भने गाह्रो पर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा एक प्रकारको हिंताबोधले डेरा जमाउने देखिन्छ।
कृषि व्यवसायबाट धेरै फाइदा हुन गाह्रो पर्नेछ। अरूको भर पर्नाले चाहिँ विभिन्न प्रकारका कामहरू गुम्नेछन्। आफूमा त्यति धेरै विश्वास नहुनाले पनि तपाईप्रति भनौँ सहयोगी भाव राख्ने व्यक्तिहरूको पनि कमी हुने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी श्रीमद् भागवत चाहिँ गीता, श्रीमद् भनौँ गीता पाठ गर्नुहोस् अथवा चाहिँ भागवत पाठ गर्नुहोस्, अथवा तपाईँले चाहिँ अझै पनि राम्रो होस् भन्ने चाहनुहुन्छ भने आफ्नो राशिको चाहिँ जुन वैदिक मन्त्र हो, ओम अन्नात् परिश्रुतो रसं ब्रह्मणा व्यपिबच्छत्रं पयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपानगो शुक्रमन्धस इन्द्रसेन्द्रियमिदं पयो मृतं मधु ओम सुम शुक्राय नमः। यो मन्त्र जप गर्नुभयो भने तपाईको दिन सोचे जस्तै तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगल अनि त्यस पछाडि मंगलको मित्र सूर्य र देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईलाई नसोचेको उपलब्धिहरू हासिल हुने देखिन्छ, जसलाई थेग्न गाह्रो परेको अनुभूति पनि हुनेछ। हो, के चाहिँ गर्ने कसो चाहिँ गर्ने भन्ने एक प्रकारले चाहिँ आत्तिएको अवस्था पनि देखिन्छ तपाईमा। तर पनि पारिवारिक पति पत्नीको एक प्रकारको विवेकपूर्ण व्यवहारले गर्दाखेरि जस्तोसुकै अवस्थामा पनि अलिकति डटेर हिँड्न सक्ने क्षमतामा वृद्धि हुनेछ। सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति हुनेछ। कृषि व्यवसायबाट मध्यम खालको लाभ मिल्नेछ भने पशु चौपायाबाट पनि राम्रो फाइदा हुने देखिन्छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज विभिन्न प्रकारका मानसिक तनावहरू झेल्नु पर्नेछन्। स्वास्थ्यमा समस्या आइपर्नेछ। दाँतको समस्याले दुःख दिनेछ। आज खानपानमा एकदम होस पुर्याउनु पर्ला। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी यात्रामा सरिक बनिनेछ। धर्मकर्म पनि मन जानेछ। आध्यात्मिक यात्रा अत्यन्त फलिफाप भएको अनुभूति पनि तपाईलाई हुनेछ। अर्थात् मैले नयाँ जीवन प्राप्त गरेँ भन्ने खालको अनुभव पनि हुने देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पठन पाठन राम्रो रहेको छ। वैदेशिक यात्राबाट विशेष फलिफाप हुने देखिन्छ। प्रेम मामिलामा सफल हुन गाह्रो पर्नेछ। तपाईको एकोहोरो जिद्दीपनले गर्दाखेरि हुन लागेका कामकाजहरू पनि बिग्रने देखिन्छन्। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईले गर्दै गरेका विभिन्न कामकाजहरूबाट सन्तुष्टि मिल्ने देखिन्छ। साथीभाइहरूको साथ पनि राम्रै रहेको अनुभूति तपाईलाई हुने देखिन्छ। आज व्यापार व्यवसाय राम्रो रहेको छ। कृषि व्यवसायबाट पनि विशेष फाइदा हुने देखिन्छ। पशु चौपायाबाट मध्यम लाभ मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। र विशेष तपाईँले आफ्नो जन्म कुण्डलीको बारेमा अर्थात् आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।